यो सानो चरा साइबेरियाबाट 7000 किलोमिटर उडेर नेपाल आउँछ, कुनै नक्सा, प्रविधि वा जीपीएस बिना। तपाईले धेरै पटक यी चराहरूको बथान अङ्ग्रेजी अक्षर भीको आकारमा उडिरहेको देख्नुभएकै होला। यो नक्सामा हेर्नुहोस्, यहाँ छ साइबेरिया रुस र यहाँ छ नेपाल। यी चराहरू यति टाढाबाट उडेर नेपाल आइपुग्छन्। साइबेरियामा असोज कार्तिकतिर हावामा एउटा चिसोको लहर सुरु भइसकेको हुन्छ। यी चराहरू तातो खोज्दै नेपालको कोशी टप्पु वन्यजन्तु आरक्ष जस्ता ठाउँमा आइपुग्छन्। अक्टोबर नोभेम्बरतिर हरियाली र जलचरले भरिभराउ देखिने ती विशाल तालहरू, नदीहरू र घाँसे मैदानहरूमा हिउँका साना साना कणहरू पर्न थाल्छन्। हेर्दा हेर्दै तापक्रम घट्दै गएर शून्य, शून्यबाट -10, -20 हुँदै -40 डिग्रीसम्म झर्छ। हावा यति कडा र चिसो हुन्छ कि सामान्य जीवको श्वास चुडिन केही मिनट पनि लाग्दैन। खानेकुरा र पानी पाउन छाडेपछि यी साना पाहुना चराहरूका लागि यो एउटा स्पष्ट चेतावनी हुन्छ। यदि यहाँ अरू केही दिन बसियो भने भोक र चिसोले सिधै ज्यान जानेछ। त्यसैले यिनीहरूले आश्रयस्थल नेपाल खोज्छन्। त्यसैले बाँच्नका लागि र आफ्नो प्रजाति जोगाउनका लागि उनीहरू न्यानो ठाउँको खोजीमा दक्षिणतिर उड्ने तयारी गर्छन्। तर 5000 देखि 7000 किलोमिटरको असम्भव महायात्रा सुरु गर्नु अघि यी चराहरूले आफ्नो शरीरभित्र एउटा अनौठो र अचम्मको वैज्ञानिक परिवर्तन ल्याउँछन्। उडान भर्नुभन्दा लगभग 2-3 हप्ता अघिदेखि उनीहरूभित्र हाइपरफेजिया नामको जैविक प्रक्रिया सुरु हुन्छ। यसको अर्थ हो दिनरात नभनी लगातार खाइरहनु। उनीहरू आफ्नो क्षमताभन्दा 3 गुणा बढी खाना खान थाल्छन्। यसरी अस्वाभाविक रूपमा धेरै खाएर उनीहरूले आफ्नो शरीरको तौल 40 देखि 50% सम्म बढाउँछन्। यो अतिरिक्त तौल अरू केही नभएर शुद्ध बोसो हो। उडानका बेला जब न खाना पाइन्छ न त पानी पाइन्छ, यही बोसो पग्लिएर उनीहरूलाई शक्ति र पानी दुवै दिन्छ। 1 ग्राम बोसो पग्लेर निस्किने ऊर्जाले उनीहरूलाई लगभग 10 किलोमिटरसम्म उड्ने शक्ति प्रदान गर्छ। अझ अचम्मको कुरा त के छ भने उडान भर्नुभन्दा ठिक अघि यी चराहरूको पाचन प्रणाली र खाना पचाउने भित्री अङ्गहरू बिस्तारै खुम्चिएर सुक्छन्। उनीहरूको कलेजो, आन्द्रा र पेटका अङ्गहरू साना हुन्छन् ताकि शरीरको वजन सकेसम्म हलुका होस् र हावामा तैरिन सजिलो होस्। तर उनीहरूको मुटु र फोक्सो भने झन बलियो र ठुलो हुन्छ। साइबेरियाको आकाशमा बिहानै बादलको घुम्टोभित्रबाट जब हिउँको आँधी आउन थाल्छ, तब हजारौं सङ्ख्यामा रहेका यी चराहरूले एकैपटक पखेटा फटफटाउँछन्। तल पुरै सेतो हिउँले ढाकिएको उजाड धरती देखिन्छ, माथि खुल्ला आकाश। कुनै नक्सा, प्रविधि वा जीपीएस छैन। केवल आफ्नो जैविक घडी र आन्तरिक क्षमताको भरमा उनीहरू दक्षिणको न्यानो हावातर्फ पाइला मोड्छन्, जहाँ हजारौं माइल टाढा नेपालको कोशी टप्पु वन्यजन्तु आरक्ष उनीहरूको पर्खाइमा बसिरहेको हुन्छ। साइबेरिया, मङ्गोलिया र उत्तरी चीनको आकाश नाघेर उडिसकेपछि यी चराहरूको अगाडि संसारकै सबैभन्दा ठूलो, अग्लो र डरलाग्दो प्राकृतिक पर्खाल खडा हुन्छ, विशाल हिमालय पर्वतमाला। अधिकांश साना चराहरू पहाड र घाँटीको बाटो हुँदै उड्छन्, तर खोयाहाँस र महाचिल जस्ता अद्भुत चराहरू भने सिधै सगरमाथा र अन्नपूर्ण जस्ता 8000 मिटरका अग्ला हिमालहरूभन्दा पनि माथिबाट उड्ने हिम्मत गर्छन्। बढी उचाइमा हावा यति पातलो हुन्छ कि त्यहाँ अक्सिजनको मात्रा जमिनको भन्दा 50% भन्दा कम हुन्छ। त्यति मात्र होइन, त्यहाँको तापक्रम -30 डिग्रीसम्म पुग्छ र हावाको गति प्रति घण्टा 100 किलोमिटरसम्मको आँधी जस्तै हुन्छ। सामान्य मानिसलाई त्यति उचाइमा अक्सिजन सिलिन्डर बिना उभिन पनि सम्भव हुँदैन, तर यी चराहरू त्यही काटिने हावा र कम अक्सिजनका बीच आफ्ना पखेटाहरू निरन्तर फटफटाइरहेका हुन्छन्। उनीहरूको रगतमा भएको हेमोग्लोबिनमा अक्सिजन समात्ने अनौठो क्षमता हुन्छ, जसले गर्दा उनीहरूको फोक्सोले पातलो हावाबाट पनि अक्सिजन सोचेर सिधै मांसपेशीसम्म पुर्याउँछ। यो उनीहरूको प्रकृतिले दिएको क्षमता हो। आकाशमा उड्दै गर्दा तपाईँले धेरै पटक चराहरूको बथान अङ्ग्रेजी अक्षर भीको आकारमा उडिरहेको देख्नुभएकै होला। यो केवल मिलाएर उडेको दृश्य मात्र होइन, यसको पछाडि एउटा गहिरो भौतिक विज्ञान लुकेको छ। जब बथानको सबैभन्दा अगाडि उड्ने मुख्य चराले पखेटा चलाउँछ, उसले आफ्नो पछाडि हावाको एउटा सानो माथि धकेल्ने तरङ्ग सिर्जना गर्छ। उसको ठिक पछाडि र थोरै छेउमा उड्ने चराले त्यही हावाको तरङ्गको फाइदा उठाउँछ। यसले गर्दा पछाडिका चराहरूलाई पखेटा चलाउन धेरै कम बल लगाउनुपर्छ, साइकल ट्राभल गरे जस्तै। यसरी भी आकारमा उड्दा सिङ्गो बथानले झन्डै 20% सम्म आफ्नो ऊर्जा बचत गर्न सक्छ। अगाडि उड्ने नेतृत्वकर्ता चरा जब थाक्छ नि, ऊ बिस्तारै बथानको पछिल्लो भागमा जान्छ र आराम गर्छ, अनि पछाडिको अर्को बलियो चरा अगाडि आएर नेतृत्व सम्हाल्छ। यात्राका क्रममा यदि कुनै चरा घाइते भयो वा थाकेर तल खस्यो भने बथानका अरू दुईवटा चराहरू पनि उसँगै तल ओर्लिन्छन् र ऊ सुरक्षित नभएसम्म वा फेरि उड्न सक्ने नभएसम्म पहरा दिएर बस्छन्। उनीहरू निरन्तर उड्दैनन्, दिनमा वा रातिको शान्त समयमा 6 देखि 12 घण्टासम्म उड्छन् र बीचबीचमा तिब्बतका तालहरू वा चीनका नदीहरूमा ओर्लिएर विश्राम गर्छन्। ती विश्राम स्थलहरूमा उनीहरूले शक्ति सञ्चय गर्छन् र फेरि अगाडि बढ्छन्। इन्टरनेट, नक्सा वा जीपीएस बिना नै यी चराहरूले हजारौं किलोमिटर टाढा रहेको नेपालको एउटा सानो सिमसार कसरी भेटाउँछन्? यो प्रश्नले वर्षौंदेखि वैज्ञानिकहरूलाई समेत चकित पार्दै आएको छ? यसको उत्तर उनीहरूको दिमाग र आँखाभित्र लुकेको प्राकृतिक र रहस्यमय बायोलोजिकल कम्पासमा लुकेको छ। यी पाहुना चराहरूको आँखाको नानी र दिमागमा क्रिप्टोक्रोम नामको विशेष प्रोटिन हुन्छ, जसले पृथ्वीको चुम्बकीय क्षेत्रलाई महसुस गर्न सक्छ। हामी मानिसले कम्पासको सानो सियो हेरेर दिशा पत्ता लगाए जस्तै यी चराहरूले पृथ्वीका अदृश्य चुम्बकीय रेखाहरूलाई आफ्नै आँखाले सिधै देख्न वा महसुस गर्न सक्छन्। उनीहरूलाई राम्ररी थाहा हुन्छ कि कुन चुम्बकीय रेखाले उनीहरूलाई दक्षिणको न्यानो भूभागतिर लैजाँदैछ भनेर। दिउँसोको समयमा उनीहरू सूर्यको अवस्था हेरेर दिशा तय गर्छन्। उनीहरूको शरीरभित्र रहेको जैविक घडीले सूर्य कुन समयमा कुन दिशामा छ भन्ने हिसाब आफै निकाल्छ। अनि जब रात पर्छ र हावा शान्त हुन्छ नि, उनीहरू आकाशका ताराहरूको स्थिति हेरेर उड्छन्। मानिसले परापूर्वकालमा दिशा पत्ता लगाउन ध्रुव तारा हेरे जस्तै यी चराहरूले पनि ताराहरूको समूहलाई आफ्नो बाटो देखाउने माध्यम बनाउँछन्। वैज्ञानिक अध्ययनहरूका अनुसार यी चराहरूको दिशा चिन्हका लागि मुख्य चारवटा आधार पहिल्याउँछन्। चुम्बकीय सेन्सर, पृथ्वीको उत्तर र दक्षिणी ध्रुवको चुम्बकीय लहर महसुस गर्ने; खगोलीय दिशा, दिउँसो सूर्य र राति ताराहरूको चाल पछ्याउने; भौगोलिक चिन्हहरू जस्तै ठूला नदीहरू, हिमशृङ्खला, उपत्यका र तालहरू सम्झिरहने र गन्धको क्षमता, हावामा बहने नदी, समुद्र र माटोको गन्धबाट आफ्नो बाटो ठम्याउने। जब उनीहरू तिब्बत र चीनको सिमाना पार गर्छन्, नेपाल भित्रिनका लागि उनीहरूले मुख्य गरी ठूला नदीका घाँटीहरूलाई बाटो बनाउँछन्, जस्तै अरुण उपत्यका, कालीगण्डकी र कर्णाली नदीको बहाव। यी नदीहरूले पहाड र हिमाललाई चिर्दै बनाएका खोजहरू उनीहरूका लागि आकाशको हाइवे जस्तै बनिदिन्छन्। उनीहरूलाई थाहा हुन्छ कालीगण्डकी वा अरुणको बहाव पछ्याउँदै तल ओर्लियो भने सिधै नेपालको न्यानो तराई मैदानमा पुगिन्छ। यसरी बिना कुनै गल्ती, अलिकति पनि दिशा नबिराई यी चराहरू 2 हप्तादेखि 1 महिनाको यात्रा तय गर्दै नेपालको सिमानाभित्र पस्छन्। उनीहरूको यो आन्तरिक कम्पास प्रकृतिको त्यो सुन्दर रचना हो जसलाई आजसम्मको कुनै पनि मानव निर्मित प्रविधिले जित्नै सकेको छैन। दिनौको कठिन उडान, हिमालको चिसो हावा र थकानपछि जब यी पाहुना चराहरू नेपालको पूर्वी मैदानमा रहेको कोशी टप्पु वन्यजन्तु आरक्षमाथि आइपुग्छन् नि, उनीहरूका लागि यो दृश्य स्वर्गभन्दा कम हुँदैन। माथिबाट हेर्दा टल्कने सप्तकोशी नदीका अनगिन्ती शाखाहरू, कञ्चन पानीका दहहरू, अग्ला काँसका घारीहरू र हरियालीले भरिएको विशाल सिमसार क्षेत्र उनीहरूलाई स्वागत गर्न बसे झैँ देखिन्छ। संसारमा अरू धेरै ठाउँहरू छन्, तर यी पाहुना चराहरूलाई कोशी टप्पु नै किन आकर्षित गर्छ? यो नेपालको प्रकृतिको त्यो वरदान र शक्ति हो। असोज कार्तिकतिर कोशी टप्पुको वातावरण एकदमै मनमोहक र अनुकूल हुन्छ। साइबेरियामा -40 डिग्रीको ज्यान लिने चिसो भइरहँदा कोशी टप्पुमा भने 15 देखि 25 डिग्री सेल्सियसको न्यानो र आरामदायी मौसम हुन्छ। लामो यात्राबाट थाकेर लथरक्क परेका, शरीरको बोसो र इन्धन पुरै सकिएका चराहरू जब सप्तकोशीको पानीमा ओर्लिन्छन्, उनीहरूले राहतको लामो श्वास फेर्छन्। यहाँ उनीहरूका लागि चाहिने प्रचुर भोजन र सुरक्षाको व्यवस्था हुन्छ। नेपाल आइपुगेपछि उनीहरूले गुमेको तौल र ऊर्जा फिर्ता ल्याउन फेरि पेटभरि खान थाल्छन्। कोशी टप्पु मात्र होइन, कपिलवस्तुको जगदीशपुर ताल, कैलालीको घोडाघोडी ताल र बर्दियाका सिमसार क्षेत्रहरूमा पनि साइबेरिया, मङ्गोलिया र चीनबाट आएका हाँस, गुन्स र कश्यप सारसहरूको ठूलो चहलपहल देखिन्छ। बिहानको झुल्के घाममा जब हजारौंको सङ्ख्यामा रहेका यी चराहरू एकैपटक पानीमा पौडी खेल्छन् र कराउन थाल्छन्, सिङ्गो सिमसार नै गुन्जयमान बनाइदिन्छ। नेपाली समाजमा अतिथि देवो भव अर्थात् पाहुना भगवान हुन् भन्ने संस्कार छ। यहाँका स्थानीयवासी, संरक्षणकर्मी र मध्यवर्ती क्षेत्रका बासिन्दाले यी चरालाई अतिथि पाहुनाको रूपमा निकै सम्मान र माया गर्छन्। उनीहरूलाई सिकारीबाट बचाउन र वासस्थान सुरक्षित राख्न समुदाय पुरै खट्छ। नेपालको यो न्यानो काखमा यी चराहरू लगभग 4 देखि 5 महिना, कार्तिकदेखि फागुन चैतसम्म बस्छन्। यहाँ उनीहरू कुनै डर बिना पेटभरि खाएर आफ्ना थकित पखेटाहरूलाई पुरै आराम दिन्छन्। नेपालमा 4 देखि 5 महिनाको खुसी र न्यानो बसाइपछि जब फाल्गुन चैत, मार्च अप्रेल महिना सुरु हुन्छ, तब नेपालको तराईमा बिस्तारै गर्मी बढ्न थाल्छ। उता हजारौं किलोमिटर टाढा साइबेरिया, मङ्गोलिया र उत्तरी चीनमा पनि हिउँ पग्लिन थाल्छ। नदीहरूको पानी खुल्छ र न्यानो मौसम फर्किन्छ। यही समयमा यी पाहुना चराहरूको शरीरभित्र रहेको आन्तरिक जैविक घडीले फेरि एउटा सङ्केत गर्छ, अब घर फर्किने बेला भयो। उनीहरूको शरीरमा पुनः परिवर्तनहरू आउन थाल्छ। प्वाखको रङ अझै चम्किलो र सुन्दर बन्छ। यो सुन्दर रङ उनीहरूलाई आफ्नो जोडी रोज्न र सन्तान बढाउनका लागि प्रकृतिले दिएको उपहार हो। कोशी टप्पुको सिमसारमा केही दिन अघिदेखि नै एउटा छुट्टै चहल पहल देखिन थाल्छ। चराहरू साना साना टोलीमा भेला भएर आकाशमा छोटो उडान भर्दै फर्किने अभ्यास गर्छन्। अनि एक दिन बिहानको पहिलो किरणसँगै हजारौं पाहुना चराले नेपालको धरतीलाई छोड्दै फेरि उत्तरतिरको उल्टो महायात्रा सुरु गर्छन्। फर्कने यात्रा झनै चुनौतीपूर्ण हुन्छ। यसपटक 5000देखि 7000 किलोमिटरको दूरी पार गर्न उनीहरूलाई लगभग 60देखि 66 दिनसम्मको समय लाग्छ। उनीहरू फेरि तिनै सगरमाथा जस्ता अग्ला हिमालहरू, तिब्बतका सुक्खा पठारहरू र चीनका नदीहरू नाग्दै आफ्नै जन्मभूमि साइबेरिया पुग्छन्। साइबेरिया पुग्दा त्यहाँ वसन्त ऋतु छाइसकेको हुन्छ, हिउँ पग्लिएर हरियाली बढेको हुन्छ र किरा फट्याङ्ग्राहरू प्रशस्त पाइन्छन्। त्यहाँ पुग्ने बित्तिकै उनीहरूले आफ्नो लागि नयाँ गुड बनाउँछन्, जोडी बाँध्छन् र अन्डा पार्छन्। केही हप्तामा अन्डाबाट साना साना बच्चाहरू निस्किन्छन्। साइबेरियाको न्यानो गर्मी महिनासम्म उनीहरूले आफ्ना बच्चाहरूलाई उड्न, शिकार गर्न र बाटो पहिल्याउन सिकाउँछन्। अनि जब फेरि अर्को जाडो मौसम असोज कार्तिक आउँछ नि, साइबेरियामा फेरि -40 डिग्रीको हिउँ सुरु हुन्छ। अनि तिनै पुराना चराहरू आफ्ना भर्खर उड्न सिकेका नयाँ बच्चाहरूलाई साथमा लिएर फेरि तिनै चुम्बकीय रेखाहरू र ताराहरूको भरमा नेपालको कोशी टप्पुतर्फ उडान भर्छन्। यसरी यो जीवनचक्र वर्षौंदेखि अनवरत रूपमा चलिरहेको छ।